भाडा बसेर काम थिएन मैले हेर्नु। फेरि भोलिका दिनमा ए आइज भनेको थियो अरे भन्ने कुरा आउला हजुरहरूलाई। मलाई घरबेटीले यस्तो अपशब्द बोल्यो, तिमी त चरित्रहीन रहेछौ भनेर भन्यो। म कहाँ बस्ने बाबु भन्दाखेरि म मसँग राख्न सक्दिनँ, यहाँ कोठा भाडा चाहिँ तिर्दिन्छु, यो ठाउँमा बस भन्दाखेरि मलाई साह्रै चित्त दुख्यो, किनकि पल्लो घर छोराको वल्लो घर माइतीको बिचमा म कोठा भाडा लिएर बस्न सक्दैन थिएँ। म त्यही भएर बाहिरै बसेको हो। मैले छोरालाई भनेकै हो, मलाई यस्तो गर्यो कि यस्तो गर्यो, घरबेटीले यस्तो गर्यो, म कहाँ जाउँ भन्दा घरबेटीले यस्तो गर्यो, म कहाँ जाउँ भन्दा घरबेटीले यस्तो गर्यो, म कहाँ जाउँ भन्दाखेरि भनेकै हो। मैले मेरो फ्यामिलीलाई, मेरो माइतीलाई सबैलाई भनेको, मलाई यस्तो यस्तो भन्यो घरबेटीले, म के गर्ने, कसरी जिउने त, कहाँ जाउँ, जहिले पनि मलाई तिम्रो त यस्तो रहेछ भने पहिला थाहा पाएनन् घर लिँदाखेरि, अनि पछि मलाई चिन्दै जाँदाखेरि तिमी त यस्तो रहेछ नानी नबस भनेर बाबु भने मैले म कोठा चाहिँ लिइदिन्छु, पैसा तिर्दिन्छु पनि भनेको, नभनेको कुरा गरेन भन्दिनँ म चाहिँ। मैले भनेको पनि छु, पोडकास्टमा पनि भनेको छु मैले। अनि मैले भने बिचमा यहाँ माइती यहाँ ऊ, फेरि त्यो समाजले पनि त्यही भन्छ, म टाढै बस्छु भनेपछि फेरि बिचमा गड्याङ गुडुङ भएकै हो। होइन, मैले यसमा कसैको कुरा सुनाउनलाई होइन, हजुरले मलाई नङ्ग्याइराख्नु भएको छ, मेरो आफैबाट नङ्गेको, हजुरले नङ्ग्याउनु भएको होइन। म टिकटकमा नआएको भइदिए सायद म मिसेस नेपालमा आउनु नै मेरो लागि दुर्भाग्य थियो, मलाई थाहा छ यो कुरा। होला भोलि बिहान कुनै आरोप आउलान्, म अब सबै कुराको सामना गर्ने। मैले गल्ती चाहिँ के गरेँ त? युट्युब बनाउनु गल्ती भयो, मिसेस नेपालमा आएर आरोप लाग्छ भनेर ताज किनेर लिने महिला म हो। भोटको लागि छोराको पपुलारिटी गेन गर्यो फलानले भनेर त्यस्तो महिला हो क्या म चाहिँ। किनभने मैले केही पनि गरेको छैन, मेरो गल्ती भयो के भयो, म यति मात्रै माग्छु, म न्यायालयमा किन गएँ, किन बुझ्दैन मान्छेले चाहिँ मलाई यति मात्रै चाहिएको, अरू केही पनि होइन। न मैले के भयो त आखिर 2 वर्ष अगाडि म त त्यही आमा हो नि त, हजुरहरूले माया गरेको आमा हो नि त, लुकेर बसेको आमा हो नि त। म नेपाल आएको 1 वर्ष भयो, मेरो पासपोर्ट चेक गर्नुहोस् के, यतिसम्म पनि मलाई नगिराइदिनुहोस् कि। मलाई यति मात्रै चाहिएको थियो। मैले मेरो छोरालाई एकचोटि चाहिँ भनेको थिएँ, प्लिज बाबु अरू केही नभन, यी व्यक्ति यी महिलाहरूले यसरी मलाई हेपिरहेछ, यी व्यक्तिलाई एकचोटि इनबक्स गरिदेऊ, ती महिलाहरूले मलाई बारम्बार बोर्डहरूमा यसरी बसिरहेछ, ती व्यक्तिहरूलाई प्लिज भनिदेऊ, मेरो आमालाई केही नभनिदेऊ, भनिदेऊ न छोरो भन्दा पनि। भयो भएन कुरा मलाई थाहा छैन। झन् नङ्गिन थालेँ। ए आमा बनाउँदी भएको भए 6 दिनमा छोडेर पहिलो जान्थ्यो, कुन चाहिँ पहिलो गएँ? सशस्त्र प्रहरीमा 11 वर्ष जागिर खाएको मान्छे, दुबईमा 7-8 वर्ष बसेको मान्छे, म कुन चाहिँ पहिलो गएँ? अहिले चाहिँ म रुनाको कारण चाहिँ हजुरहरूले मलाई नङ्ग्याएको होइन, म आफैबाट नङ्गेको भएर त्यसैलाई हजुरहरूले समर्थन गराएर नङ्ग्याउन खोज्दै हुनुहुन्छ। ननङ्ग्याइदिनु होला। म जति चाहिँ म त अरू महिला दिदीबहिनीहरूमा हुँदैन, म त न्यायालयको ढोकासम्म पहुँच भन्दा पनि मेरो दिमागले भ्याए म गएकै हो, किनकि मेरो जाने ठाउँै छैन, कता गएर सुनौँ म। न्यायालयले त भोलि नभनिदिनुहोस् है भनेर एउटा पत्र त देला भनेर मैले त्यसरी गएको हो कि, अरू केही पनि छैन यसमा ठुलो कुरा। बारम्बार 6-6 महिना नपुग्दै मैले कसैको भाग खोज्न पनि आएको होइन हजुरहरूलाई। म भाग खोज्ने भइदिएँ सायद मेरा साथीभाइहरू कस्तो राम्रो जिन्दगी छ हेर्नु, बुढै मरेकाहरूको पनि एकदम राम्रो जिन्दगी छ। म राम्रो हुँदा हुँदै सशस्त्र प्रहरीमा ग्रेड 3 स्टाफ ट्रेनिङ हुन्छ कि, नर्सिङको पनि ट्रेनिङ हुन्छ कि, त्यो ट्रेनिङ गर्दा गर्दै धेरै स्यालेरी दुबईमा हुन्छ भनेर छोडेर एकदम राम्रो राम्रो अपर्च्युनिटी, एकदम उत्कृष्ट महिला नेपाल सरकारबाट पाएको, महिला सङ्घबाट पाएर सशस्त्र प्रहरीबाट पनि उत्कृष्ट महिला हो म। मसँग प्रुफ छ, यहाँ हुनुहुन्छ ब्याजीहरू कतिजना हुनुहुन्छ होला, एकदमै उत्कृष्ट सबैभन्दा कान्छो महिला थिएँ म त्यतिखेर पनि।
कति?
मैले कहिले पनि जानिनँ लटर पटर गर्न। मैले त अरूले खाजा खाँदाखेरि म कालो पुल घुमेर जान्थेँ के, खाएँ सर मैले खाजा भन्थेँ, मलाई पुग्दैन थियो के।
आज म नङ्गे, केही छैन, मलाई फरक पर्दैन। हजुरहरूले जेसुकै भन्नु, मलाई न्यायालय गएको हजुरहरूले नराम्रो माने पनि मान्नुहोस्, म गएको मेरो आत्मरक्षाको लागि, मेरो जिन्दगीमा यी ट्यागहरू हटाउनको लागि गएको हो कि मलाई कोही व्यक्ति छ भने लगिदिनुहोस् बिहे गरेर सरकार, नत्र म सरकार परिवार समाजबाट घृणित हुन चाहन्न भनेर गएकै हो म चाहिँ। किनकि यो मेरो न्यायालय थिएन, यहाँ तपाईँहरूले मलाई न्याय दिनुहुन्न थियो। यो कुरामा बन्द कोठामा लेखिएका क्याप्सनहरूलाई हजुरहरूले विश्वास गर्नुभएको छ, मेरो बनावटी हाँसोमा हजुरहरूले खिल्ली उडाइरहनु भएको छ, म गरौँ के त? मैले यो दिन मैले भने त मेरो हजुरआमाले भन्नुहुन्थ्यो मलाई दुईचोटि राडी हुन्छ है छोरा पाल्न राडी आमा दुईचोटि राडी हुन्छ भन्नुहुन्थ्यो मेरो हजुरआमाले। तर मैले घमण्ड गरेको मेरो हजुरआमाको त्यस्तो भन्नुहुन्न है भनेर। किनभने म नाङ्गिसकेको छु, आर्यन होस् बाबु होस् मलाई कल नगर्नु। किनभने जुन दिन मलाई घरबेटीले त्यस्तो भन्दाखेरि मलाई यस्तो भन्यो भन्दाखेरि जब तिमीहरूले मलाई जे जे गर्छस् मेरो जनता छ तर विश्वास गर्दैन भनेर हुँदा हुँदै अस्ति एउटा ड्रामा क्रिएट गरेर भ्लग बनाएर त्यो व्यक्तिले आमाले हो भन्न लगाएर, म त्यो आमा होइन, म कहिले पनि होला कसै व्यक्तिलाई मागियो होला, कसै व्यक्तिसँग नाङ्गियो होला, कसै व्यक्तिसँग हात थापियो होला, कुनै स्वार्थको लागि कुनै स्वार्थ लुटाइयो होला, तर कसको लागि त, मेरो लागि त होइन नि त। म त अहिले आफूसँग, तर मलाई चाहिँ नभनिदिनु होला, ठिक छ। मलाई मेरैबाट आएको हजुरहरूले आरोप लाउनु पनि हजुरहरूले मलाई मेरैबाट आरोप लाउनु भएको, म यसमा पनि माइन्ड गर्नु, तर चित्त दुख्यो मलाई चाहिँ। म यसमा रुन पनि आएको होइन, पहिलो कुरा नआउनु होला रुनु है, ढोक दिए रुन नआउनु है भन्नुभएको थियो 4 तारिकको दिन। मैले त्यही शब्द आत्मसात गरेर कानुनको ढोकामा गएको, म रुन पनि आएको होइन, मलाई रुन मन लागेर त्यतिखेर बनाइहालेँ भिडियो 10 मिनटको डिलिट गर्न बाध्य भएँ। किनकि सोच्थेँ म मेरो जस्तै मेरो मुटुको पनि मन हुन्छ होला, कुनै दिन यो कुरालाई कुनै दिन आत्मसात गर्छ होला भन्ने सोच्थेँ मैले, तर ममा आएन कहिले पनि। मैले भन्दाखेरि प्रत्येक वर्डहरू मेरो कानमा गुन्जेको छ। दुबईमा म सबै हाम्रो त पर्सनल रुम हुँदैन नि, के भनाइ आएको त मेरो दुबईमा बस्ने साथीहरूलाई सोध्न सक्नुहुन्छ हजुरहरूले। पर्सनल रुम भए पो त्यो शब्दको रिप्लाई गरौँ, मैले ती शब्द अपशब्दहरूको रिप्लाई गरौँ म त्यहाँ। अनि मैले त्यतिखेर हजुरहरू म टिकटकमा बस्दैन थिएँ, मसँग कुनै पनि सोसियल मिडिया थिएन। फेसबुक आइडी खोलेर मैले भिडियो पनि बनाएको छु त्यतिखेरै। यो त टिकटकमा नआउँदैको कुरा, हजुरहरूलाई टिकटकमा आएपछि केही फन्डा थाहा पाउनुभयो। मलाई टिकटकबाट सोसियल मिडियाबाट आउट हो भनेको छ फ्यामिलीले पनि। मैले सोसियल मिडियामा के गरेँ, मैले कसको के चाहिँ लुटेँ सोसियल मिडियामा आएर, कसको भाग लुटेँ ल भन्नुहोस्। यस्तो थियो भनेपछि होइन, म यो ठाउँमा थिइनँ, यो ठाउँमा थिएँ, म यो ठाउँमा दुबईमा काम गर्थेँ, अमेरिका गएको छैन भन्नु गल्ती भयो। म सेक्युरिटी गार्ड हो, म नर्स होइन भन्नु गल्ती भयो। अनि मेरो विगत यो थियो, महिलाहरू इन्सपिरेसन हुन्छ है, नआत्तिनु होला भनेर केही मैले युट्युबमा मैले भ्लग बनाउनु मेरो गल्ती, यी तिनवटा गल्ती चाहिँ औँलाएको छ है मेरो फ्यामिली।
एलिसा फर्निचर उद्योग तपाईँको घरको सौन्दर्यको जिम्मा अब हामीलाई दिनुहोस्, जहाँ पाइनेछन् ओछ्यान, dining set, sofa, dressing table, काठका दराज, वार्डरोब, ढोकाको सिसा, अर्डर अनुसार तुरुन्तै डिजाइन र गुणस्तरीय सेवा। के तपाईँ घर सजाउन खोज्दै हुनुहुन्छ? यदि त्यसो भने एलिसा फर्निचर उद्योग नै रोज्नुहोस्, जहाँ टिकाउ, स्टाइलिस र भरपर्दो सेवा हुनेछ। अर्जुनधारा 8, कदमगाछी, ताप्लेजुङ टोल, झापा। सम्पर्क नम्बर 9818577154, 9814961862।